ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अथ हरिशयनी_एकादशी व्रतकथा। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे केशव, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? उक्त एकादशीको देवता को हुनुहुन्छ र उक्त एकादशीको विधि के रहेको छ, यो कुरा बताइबक्सियोस्। तब श्री कृष्णले भन्नुभयो, हे महिपाल राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माजीले कहनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म कहन्छु, सुन। नारदले भन्नुभयो, हे ब्रह्मन, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई सुनाइबक्सियोस्। यस्तो नारदजीको प्रश्न सुनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे मुनि श्रेष्ठ, हे कलिप्रिय, हे बाचाल नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन छैन। सम्पूर्ण पापनाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारण तिमीलाई म बताउँदछु, कुनै पनि एकादशीको व्रत पुण्य दिने, पापनाश गर्ने, इच्छा पूर्ति गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामुमा पुराणहरूमा कहिएको कल्याणकारी कथा कहन्छु, जुन कथा श्रवण गर्नाले मात्रै पनि ठुला ठुला पापहरूको नाश भएर जान्छ। उहिले सूर्यवंशमा जन्मेका मान्धाता नाम गरेका राजर्षि थिए। ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्ना सन्तानलाई जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीरमरका रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतंकरहित अनि धनधान्यले भरिपूर्ण थिए। अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो, धेरै समय बित्यो। त्यसपछि कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा वषट्कार वेदाध्ययन लगायतका जुन वैदिक कर्महरू थिए ती कर्म पनि गर्न नसक्ने भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भएर राजा भएका ठाउँमा आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरा सुनिबक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेदरूपी, ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ, वृष्टिले नै अन्न उब्जन्छ नि त्यस अन्नबाट प्रजावर्ग बढ्दछ। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन्। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईँहरूले अत्यन्तै सत्य कुरा भन्नुभयो, कुनै पनि कुरा झुटो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय कहिएको छ र अन्नमा नै सारा लोक टिकेको छ। अन्नबाट जीव हुन्छन्, जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ र अनि यही कुरा पुराणमा पनि विस्तारपूर्वक कहिएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिन, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथमा विधातालाई नमस्कार गरेर प्रणाम गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भएर मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्मा जस्ता ब्रह्माका पुत्र अङ्गिरस नाम गरेका ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्तै हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लिएर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगेर त्यहीँ खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका सातै अङ्गको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनको कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफू आउनको कारण बताए। राजाले भने, भगवान, धर्मपूर्वक मैले मेरो राज्य मेरो पृथ्वीको पालन गर्दा पनि अनावृष्टि भयो, अकाल पर्यो, यस बारेमा म केही पनि जानिरहेको छैन। हे ब्रह्मन, यसै संशयलाई मेटाउनका लागि तपाईँका सामुन्यमा म आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई खुसी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने विशेष गरेर ब्राह्मण शक्ति मात्र हुनुपर्छ, अरू वर्णमा भएको देखिँदैन। हे राजेन्द्र, विशेष गरेर तपाईँको देशमा जुन वर्णाश्रम धर्म रहेको छ त्यो वर्णाश्रम धर्मको पालन भएको छैन। ब्राह्मणहरूले जुन कर्महरू गर्नुपर्ने थियो त्यो गरेका छैनन्। अन्य वर्णकाहरूले पनि जुन कर्म गर्नुपर्ने थियो त्यस्तो गरेका छैनन्। त्यसै कारणले गर्दा यो उपद्रव आएको हो। तब ऋषिले भन्नुभयो, हे नृपति, अब तपाईँले आफ्ना ती तपस्या गरिरहेका ब्राह्मणेतरका वर्गलाई पनि कुनै कारवाही गर्न सक्नुहुन्न भने ती ब्राह्मणहरूलाई पनि कुनै कारवाही गर्न सक्नु भएको छैन अनि हजुरले कसैलाई हिंसा पनि गर्न चाहनुहुन्न। त्यसो भएपछि हे नृपति, यदि तपाईँको यस्तो विचार छ भने तपाईँले आषाढ शुक्ल पक्षमा पर्ने पद्मा नाम गरेको प्रसिद्ध एकादशीको व्रत गर्नुहोस्। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य नै पानी पर्नेछ, सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर्नु। ती मुनिका यस्ता वचन सुनेपछि राजा मान्धाता आफ्ना घरमा आए अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा करकुटुम्ब परिजनका साथमा भएर गरे। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षौंसम्म पानी बर्सियो, सारा भूमि जलमय भयो, सम्पूर्ण पृथ्वी अन्नले परिपूर्ण भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्दछ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पठन र श्रवणले पनि व्रती मनुष्य सारा पापबाट छुट्दछन्। हे राजन, यो एकादशी देवशयनी अथवा हरिशयनी नामले पनि प्रख्यात रहेको छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नु नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक वर्ष यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा आजदेखि नै सुरु गरिन्छ। अनि युधिष्ठिरले भने, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान श्री कृष्ण, कृपा गरेर त्यो चतुर्मासाको व्रतको बारेमा बताउनुहोस्। तब श्री कृष्णले भन्नुभयो, हे पार्थ पृथा पुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् हरिशयनी एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासामा जो अरू अरू व्रतहरू कहिएका छन् ती ती व्रतहरूका बारेमा पनि बताउँछु, ध्यानसँग सुन। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई शयन गराउनु पर्दछ अनि सूर्य तुला राशिमा गएपछि फेरि हरि भगवानलाई उठाउनु पर्दछ। बीचमा अधिक मास परे पनि यही क्रमले विधि गर्नु पर्दछ। तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघिपछि हरिलाई यानकि भगवानलाई नसुताउनु, त्यस्तै नउठाउनु। आषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरि भगवानलाई शयन गराएर मात्रै चतुर्मासामा पर्ने अरू व्रतहरूको परिकल्पना गर्नुपर्दछ। यस्ता प्रकारले श्री विष्णुको प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्रहरूले नछोएको जलले स्नान गराउनु पर्दछ। शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिराएको अत्यन्त सुन्दर श्री विष्णु भगवानको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा स्वच्छ पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत गुरुले दही दुध घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरू लिएर राम्रा सेता वासना आउने पुष्पहरूले भगवानको पूजा गर्नुपर्दछ। ऋषिकेश भगवानको पूजा गर्नुपर्दछ। सायितस्तम ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन। यस्तो मन्त्र उच्चारण गर्दै पूजा गर्नु। हे ऋषिकेश भगवान, तपाई लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाई लक्ष्मी समेत भएर मेरा उपर कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्। हे जगन्नाथ, तपाई सुते छाँदामा चर अचर सहितको सारा जगत नै शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासाको व्रत गर्ने गर्नुपर्दछ। दिनहुँ प्रातः कालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे प्रभो, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पूरा गरिदिनुहोस्। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वक शुद्ध मनको भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। ततिवन गरेर यी नियमहरू पालना गर्ने गर्नु। व्रत आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको कहनु भएको छ। मनुष्यले चतुर्मासाको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी, अधिक मासले कहिलेकाहीँ श्रावणमा पनि जान सक्दछ। त्यसमा एकादशी, द्वादशी, त्यस्तै अष्टमी अनि साउने सङ्क्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासाको व्रत प्रारम्भ गर्नुपर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रत समापन गर्नुपर्दछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछ अब तिनलाई म छुट्टा छुट्टै कहन्छु। सुन, आषाढको शुक्ल पक्षमा एकादशीको व्रत बसेर हे राजन चतुर्मासाको व्रत थाल्नु पर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अस्तता बाधक हुँदैन, यानि गुरु शुक्र अस्त भए पनि तिनीहरूको उमेर जस्तो भए पनि केही फरक पर्दैन, यो वार्षिक व्रत गर्न मिल्दछ। व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासाको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वका बारेमा विचार गर्नुपर्दछ। सूर्य खण्डाङ्ग व्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। सङ्क्रान्ति नभएको महिना अर्थात् क्षयमास त देवकर्म र पितृकर्ममा त्यस्तै मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नुपर्छ भनिएको छ। उहाँ दुई सूर्य सङ्क्रान्तिका बीचमा औँसी नै नपरे त्यो चान्द्र क्षयमास हुन्छ र दुई सूर्य सङ्क्रान्तिका बीचमा दुई औँसी परे भने वल्लो औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरि भगवानलाई सम्झँदै चतुर्मासाको नियमपूर्वक व्रत गर्दछन् त्यस्ता जन अन्त्यमा सूर्यको तेज जस्तो अत्यन्तै प्रकाश समान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभई आनन्दपूर्वक निवास गर्दछन्। जो जन चतुर्मासाभरि देवताको मन्दिरमा सधैँ सफा सुग्घर गराउँदछन्, गाईको गोबरले लिपोत गर्दछन् तथा रङ्गावली आदि राख्ने काम गर्दछन्। हे नरश्रेष्ठ, चतुर्मासाभरि जो जन अल्छी नमानिकन यस्तो कर्म गर्दछन् र चतुर्मासा सकिएपछि सावकाश अनुसार ब्राह्मण भोजन गराउँदछन् ती जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म कर्ममा नै तत्पर रहनेछन्। अनि दही दुध घिउ मह सक्खरले चतुर्मासाभरि भगवान श्री विष्णुलाई जसले स्नान गराउँदछन् ती जनले विष्णुको समान रूप प्राप्त गर्दछन् र कहिल्यै नसकिने सुख भोग गर्न सक्दछन्। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्माहरूलाई भूमिदान दिनुपर्दछ, आश्रमहरूको व्यवस्था गर्नुपर्दछ, शक्ति अनुसार स्वर्णदान गर्नुपर्दछ, फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्ता जनले मानौ स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुखभोगहरू भोग गर्न पाउँदछन् र रहनलाई विष्णुको लोकलाई पनि प्राप्त गर्दछन्। यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यसहित कमल पुष्प चढाउनु पर्दछ। विशेष गरेर त्यो स्वर्णको सुनले खिलेको कमल पुष्प पनि चढाउँदा उपयुक्त हुन्छ। भगवानलाई चन्दन अक्षता फूल आदिले जो व्रती मनुष्यले चतुर्मासभरि पूजन गर्ने गर्दछन् उनीहरू अन्त्यमा इन्द्रलोकमा गएर अविनाशी सुख भोग भोग्न पाउँदछन्। जो जनी 4 महिनामा चतुर्मासभरि तुलसीले हरि भगवानको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर दान गर्दछ, त्यो जन अन्तमा स्वर्ण विमानमा विष्णु लोक गएर वैष्णवी गतिलाई प्राप्त गर्दछ। अनि जो मनुष्य भगवानलाई कुमकुमको धूप दीप अर्पण गर्दछ त्यो जन ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुखभोग भोग्न प्राप्त गर्ने हुन्छ। समाप्तिमा धूप प्रदान गर्नु, विशेष प्रकारका निराजन दीप पनि भगवानलाई अर्पण गर्नुपर्दछ। पीपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जली पूर्वक प्रदक्षिणा गर्नुपर्दछ र नमस्कार गर्नुपर्दछ। पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर पाइला सारेर अनि हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी 4 प्रकारले प्रदक्षिणा हुन्छ। जो जन चतुर्मासभरि मन्दिरको आँगनमा साँझमा साँझमा दियो बाल्ने गर्दछ र समाप्तिमा वस्त्र, तेल र सुनसहित दियो दान गर्दछ। जो भगवानलाई पंखाले हम्किदिन्छ त्यो जन यस लोकमा तेजस्वी हुन्छ र परलोकमा विमानमा बस्ने तथा गन्धर्व र अप्सराहरूले सेविएको देवता समान नै भएर जान्छ। अनि जो जन चतुर्मासभरि विष्णुको चरणोदक पान गर्दछ त्यो जन कष्टबाट छुट्दछ र मरेपछि विष्णु लोकलाई प्राप्त गर्दछ। फेरि त्यो जन यस संसारमा जन्मनु पर्दैन। जो जन चतुर्मासभरि श्री विष्णुको मन्दिरमा बसेर प्रातः मध्याह्न साँझमा 108 पल्टसम्म आफ्नो इष्टदेवको मन्त्र गायत्री मन्त्रको जप गर्ने गर्दछ त्यसलाई कुनै पनि पापले छुँदैन। चतुर्मासभरि जो जन जपमाला पुस्तक पद्म कमण्डलो धारण गरेर चार मुखवाले गायत्री जप गर्ने वैदिक गुरुका साथमा ती गायत्रीले वास गर्दथिन्। किनकि जुन गायत्री देवीलाई सर्वलोकमै त्रयीमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी छन्, ती सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्रीको मन्त्र जप्दछ त्यसका माथि तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ र अन्त्यमा त्यो जन सरासर विष्णुलोकमा जान्छ। चतुर्मासान्तमा यसको उद्यापन गर्दा विशेष गरेर पुस्तकको दान पनि गर्नुपर्दछ। सर्वविद्या समं शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती। यसरी प्रार्थना गर्नु समस्त विद्या समान मनमा शान्ति राख्ने सुन्दर सुन्दर र सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तकलाई म नमस्कार गर्दछु, दान गर्दछु। यस दानको प्रभावले सरस्वती मेरा उपर प्रसन्न हुन्। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ नि धेरै कुरा जान्ने, लोकमा प्रसिद्ध, धेरै शिष्य समूहले युक्त भएको अत्यन्तै धर्मात्मा हुन्छ। चतुर्मासाको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरमा बेरेर पुस्तकको दान गर्नु, चतुर्मासभरि शिवको या विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नु र समाप्तिमा तिथि देवताहरूलाई प्रसन्न गराउनका लागि पूजन दान इत्यादि गर्नु। त्यस्तै गरेर शिवको प्रतिमा बनाउँदा 5वटा शिर भएको, साँडेमा चढेको, प्रत्येक शिरमा 3-3 आँखा भएको, भिक्षा पात्र, त्रिशूल, खट्वाङ्ग नाम गरेको, बञ्चरो धारण गरेको अथवा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ। हे ईश, हे शिवजी, जसरी तपाईँले देवताहरूका लागि अमृत छाडेर आफूले हलाहल विष पिउनुभयो अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डढाई बक्सनुभयो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पापरूपी दोषबाट मुक्त भएको छु, हजुरको पूजनबाट म पवित्र भएको छु, गुणको खानी बनेको छु। त्यसै कारण तपाईले मलाई शरण दिनुहोस्, मेरा उपर प्रसन्न हुनुहोस्। पूजादि नित्य क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झिएर सूर्यलाई अर्घ्य निवेदन गर्नु। चतुर्मासाको अन्तमा व्रत समाप्त भएपछि विभिन्न प्रकारका वस्तुहरू स्वर्ण, रक्त, वस्त्र, गाई इत्यादि दान गर्नु। यसो गर्नाले आरोग्य, पूर्ण आयु, कीर्ति, धन, बल बढ्दछ। जो जन चतुर्मासाभरि नियममा रहेर व्याहृति सहितको या व्याहृति रहितको गायत्रीको मन्त्रले दिनदिनै भक्तिपूर्वक तिलको हवन गर्दछ र व्रत सकिएपछि 108वटा अथवा 28वटा भए पनि तिल भरिएका पात्र यदि दान गर्दछ भने त्यो व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछ। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछ यानि प्राप्त गर्दछ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नु, हे देव देव, चाहेको वस्तु फल दिनेवाला हे जगन्नाथ, म तिलपूर्ण पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पाप नष्ट होस्। जो जन चतुर्मासाभरि आलस्य रहित भएर अन्नको हवन गर्दछ उसले समाप्तिमा विशेष गरेर घृत कुम्भ दान गर्नु। यस पुण्यले सधैँ निरोग रहन्छ, अनुहार अत्यन्तै चम्किलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति सम्पन्न हुन्छ। उसका कोही शत्रु भए स्वतः नासिन्छन् र त्यो व्रती तब ब्रह्माको समान पूज्य हुन्छ। जो जन चतुर्मासाभरि पिपलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ नि विशेष गरेर त्यो विष्णुको परम भक्त बन्दछ। त्यसै गरी जसले यस प्रकारको नियम गर्छ त्यसले जीवनमा रोग कस्तो हुन्छ भनेर जान्नु पर्दैन। जो जन विष्णुलाई अत्यन्तै प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासाभरि धारण गरिराख्दछ त्यो जन सारा पापहरूबाट छुट्दछ र अन्तमा विष्णुको लोकमा निवास गर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि भगवान सुत्नुभएका 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुबो लक्ष्मीका नाथको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर सुर अर्थात् देवता दानव सबैले पूजिएकी छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरन्तै आफ्ना सफल काम गर्नेवाला बन। यस्तो मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछ र हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि जसले स्वर्ण निर्मित दुबो दान गर्दछ त्यो अत्यन्तै सौभाग्यशाली बन्दछ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्ता व्रत गर्ने गर्दछन् उनीहरूलाई न त कहिल्यै कुनै दुःख हुने डर रहन्छ, न त रोग लाग्ने नै डर रहन्छ। कहिल्यै त्यस्तो जनलाई अशुभ हुँदैन र त्यो जन उसका सारा पापबाट मुक्त हुन्छ। त्यस्तै यस लोकमा सारा सुख भोग भोगेर अन्तमा स्वर्गलोकमा आनन्द लिन्छ। जो जन चतुर्मासभरि देवताका देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल प्राप्त गर्दछ। उस व्रतीले व्रत सकिएपछि राम्रो बज्ने घण्ट भगवानलाई समर्पण गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाली, विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकै स्त्री स्वरूप हौ। त्यसै कारण हे वरानने, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनु। बाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक गुरुजनको आराधना गर्दछ, भगवानको आराधना गर्दछ, त्यो सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ भनेर जान्नु पर्दछ। जो जन चतुर्मासभरि दिनहुँ विशेष गरेर सारा देवताहरूलाई सम्झिएर प्रार्थना गर्दछ, गुरुजनहरूको सम्मान गर्दछ, उसले पनि ठुलो पुण्य प्राप्त गर्दछ। जो जन चतुर्मासभरि साँझ बिहान सन्ध्या जप गर्दछ, व्रत समाप्तिमा घृत भरिएको घडा दान गर्दछ भने त्यसले सरस्वतीको तत्त्वलाई प्राप्त गर्दछ, जान्दछ, अत्यन्तै ठुलो विद्वान पनि बन्दछ। जो जनले चतुर्मासभरि गाईको पूजा गर्दछन्, गाईको प्रार्थना गर्दछन्, त्यस्तै गरेर सके गाईदान पनि गर्दछन् भने तिनीहरू दीर्घायु र राजा समानका बन्दछन्। त्यस्तै गरेर जसले केही न केही प्रत्येक दिन दान गरिरहन्छ त्यो सारा सङ्कटबाट मुक्त हुन्छ, राम्रो हुन्छ, भाग्यमानी हुन्छ र अविनाशी सुखलाई प्राप्त गर्दछ। त्यस्ता जन अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न समय प्राप्त गर्दछन्। अनि जो जन चतुर्मासाभरि सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ उसको आयु, आरोग्य, ऐश्वर्य अनि शरीरमा उत्तम कान्ति लाभ हुन्छ। विघ्नराज गणेशका कृपाले उसले चिताएको फल पनि सिद्ध हुन्छ। जुन काममा पनि अवश्य विजय लाभ हुन्छ, यसमा कुनै संशय छैन। सिन्दुरको रङ जस्तो रङ भएको रातो मूर्तिको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि दान दिँदा विशेष गरेर सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउहात घुँडाई सबैलाई लम्पसार परेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भन्छन्। यस्तो भूमिमा गएर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनौँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पूजन गर्दछ, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति प्राप्त गर्दछ त्यस्तो गति त 100 यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन। अथवा जो जन तीनवटा वर्षा ऋतुका चतुर्मासामा शिवलाई प्रसन्न पार्नका लागि विशेष गरेर चाँदी निर्मित वस्तुको अथवा तामाको दान गर्दछ उसले ठुलो पुण्य प्राप्त गर्दछ, यसमा कुनै पनि प्रकारको संशय छैन। त्यस्तै गरेर ऋषिकेश भगवान सुतेको समयमा चतुर्मासामा आफ्नो सावकाश अनुसार जोडा वस्त्र र एक माना तिलका साथै अन्य वस्तुहरू जसले दान गर्दछन् उनीहरू सारा प्रकारका पापबाट छोड्दछन्। त्यस्ता जनहरू यस लोकमा ठुला ठुला सुखभोग गरेर अन्तमा ती शिवलोकमा बस्न जान्छन्। त्यस्तै गरेर विशेष गरेर जोसँग जे छ त्यही सामग्री दान गर्ने हो। धेरै धेरै विधि बताए पनि आफूसँग भएको एउटा मात्रै वस्तु दान गर्दछ भने पनि उसले सम्पूर्ण पुण्यलाई प्राप्त गर्दछ। शास्त्रले बताएका जति जति पनि दानहरू रहेका छन् ती सबै मैले भन्दै गएको छु। हे युधिष्ठिर, भक्तले आफूलाई सहज हुने कुनै एउटा दान गर्यो भने पनि पुण्य प्राप्त गर्दछ। जो नित्य श्राद्ध गर्छ, जो नित्य कुनै न कुनै देवताको पूजा गरेर अन्तमा भगवानको आरती इत्यादि कर्म गर्दछ त्यसले ठुलो सुख प्राप्त गर्दछ। चतुर्मासाभरि जो जन चन्दन, अक्षता, फूल आदिले पूजा गरेर श्री विष्णु प्रियताम ती विष्णु प्रसन्न होन् भनेर विभिन्न प्रकारका पूजन, दान इत्यादि कर्महरू गर्दछ त्यो जनले अविनाशी सुख प्राप्त गर्दछ, कुबेरको समान धन प्राप्त गर्दछ। जो मनुष्यले वर्षका चतुर्मासमा सधैँ जस्तै गोपी चन्दन दान गर्दछ उसका उपर श्रीपति भगवान सन्तुष्ट भएर भुक्ति पनि मुक्ति पनि दिनुहुन्छ। देवताहरूको अङ्गमा लागेको जो कुमकुमादि विलेपन हो त्यो र गोपिनीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपी चन्दन हो, जसलाई ठुला ठुला मनुष्यहरूले सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसै कारण हर तरहले गोपी चन्दन दान गर्नु जो जनले दान गर्दछन् उनीहरूलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा गोपी चन्दन दान गर्नु त्यसैले ठुलो ठुलो पुण्य प्रदान गर्दछ। त्यसै गरेर चतुर्मासाको समयमा दक्षिणाका साथमा सक्खर, खुदो इत्यादि जसले दान गर्दछ उखुको रसबाट बनेको त्यसलाई अमृतको अंश नै भनिन्छ। त्यो दानले सन्तुष्ट हुनुभएका सूर्य भगवान उस दातालाई वाञ्छित फल दिनुहुन्छ। यस्ता प्रकारले गुणदान गर्ने व्रत सकिएपछि बुद्धिमान व्रतीले त्यो व्रतको उद्यापन पनि गर्नुपर्छ भनेर भनिएको छ। त्यसै गरेर सूर्य नारायणलाई यसरी प्रसन्न पार्दा समस्त पाप नाश हुन्छन्, रोग नाश हुन्छन्, शरीरमा प्रसन्नता आउँछ, शरीरमा पुष्टि मिल्छ, अनुहारमा प्रसन्नता आउँछ, जगतमा कीर्ति बढ्दछ। त्यस्ता दाता मनुष्यहरूलाई सदा सन्तान सुख प्राप्त भइरहन्छ। त्यसै कारण हे भगवान मलाई पनि हजुरले यस्तै भक्ति दिनुहोस् भनेर प्रार्थना गर्दै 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 जानु। यस्ता प्रकारले जो जन व्रत गर्दछन् अब तिनी व्रतको पुण्यफल सुन्नु। जस्तै त्यस्तो जन गन्धर्व विद्यामा निपुण हुन्छ र सबैको प्रिय हुन्छ। राजा भई उसले राज्य प्राप्त गर्दछ, सन्तानको इच्छुक भई सन्तान प्राप्त गर्दछ, धनको इच्छा गर्ने भई धन प्राप्त गर्दछ, कामना रहितको भई मोक्ष प्राप्त गर्दछ। त्यस्तै गरेर जसले चतुर्मासाभरि सागपात, कन्दमूल, फलफुल आदि शक्ति अनुसार जो सम्भव हुन्छ दान गर्दछन् भने व्रतको अन्तमा सावकाश अनुसार दक्षिणासहित जोडा वस्त्र दान गर्दछन् भने तिनीहरू यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्तमा राजयोगी बन्दछन्। त्यस्तै गरेर जुन साग सबै देवताहरूलाई प्रिय लाग्ने, सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवर्षिहरूलाई प्रसन्न राख्ने कन्दमूल पत्र पुष्पमा दान गरिरहेको छु, त्यस दानले सारा देवताहरू सधैँ मेरो मङ्गल गरून् भन्नु अथवा ऋषिकेश सुतेको समय दुई ऋतु अर्थात् चतुर्मासभरि जो मनुष्य प्रतिदिन हे निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरी अत्यन्त आदरपूर्वक सुठो मरिच पिपला दक्षिणासहित दान गर्दछन्। हे संयमी युधिष्ठिर, दानको अन्त्यमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीको रोग नाश गर्दछ, त्यसै प्रकारले यस दानले भास्कर सूर्य भगवान प्रसन्न हुनुहोस् भन्नु। यस्ता प्रकारले राम्रो गरी व्रत गरिसकेपछि बुद्धिमान जनले उद्यापन पनि गर्नुपर्दछ। उद्यापन गर्दा विशेष गरेर त्यही दानलाई विशेष कर्मले गर्नुपर्दछ। जो जन यस्ता प्रकारले व्रत गर्दछन् ती जन 100 वर्षसम्म बाँच्दछन्, आफूले चिताएको फल प्राप्त गर्दछन् र अन्तमा स्वर्ग जान्छन्। अथवा जो बुद्धिमान जन चतुर्मासाभरि मोती इत्यादिको दान गर्दछन् तिनीहरू धनधान्यले भरिपूर्ण र कीर्तिशाली हुन्छन्। चतुर्मासाभरि दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडा राम्रो वस्त्रले बेरेर अनि फल दक्षिणा राखेर जसले दान गर्दछ अनि उसले कुनै गुरु समान की सदवा, गुरुमा समान की सदवा नारीलाई लक्ष्मी मानेर चन्दन फूल इत्यादिले पूजा गर्दछ र पान या कुनै एउटा फल चढाएर ओम श्रीपतये नमः विष्णुलाई नमस्कार छ भनेर अर्पण गर्दछ र व्रतको समाप्तिमा स्त्री पुरुष गुरुदेवलाई अर्थात् उहाँहरूलाई सम्मानपूर्वक चमेलीका पुष्पहरूले पूजा गर्दछ। यदि त्यस्तो गर्दछ भने पुरुषले गरे असल स्त्री, स्त्रीले गरे सुन्दर गुणी पति प्राप्त गर्दछन्। अथवा पुरुषले चाहिँ विष्णुले झैँ सकल गुणले भरि भराउ लक्ष्मीलाई प्राप्त गरे झैँ प्राप्त गर्दछन्। स्त्रीले भए गुणका खाने विष्णुलाई पति पाए झैँ उस्तै पति प्राप्त गर्दछन्। अथवा जो जन चतुर्मासाभरि पान इत्यादिको दान गर्दछन् तिनीहरू सुन्दरतामा प्राप्त हुन्छन्, सारा रोगबाट छुटकारा प्राप्त गर्दछन् तथा बुद्धिमान सुन्दर विद्वान मधुर कण्ठवाला मिठो बोल्नेवाला बन्दछन्। लोकमा ऊ गन्धर्व जस्तै कहलाउँछ र अन्तमा सरासर स्वर्गमा पनि जान्छ, किनकि ताम्बुल दानले शोभा बढाउँदछ, कल्याण गर्छ। यो ब्रह्मा विष्णु शिवलाई प्रसन्न गराउनेवाला रहेको छ। त्यसै कारणले गर्दा विशेष गरेर शुद्ध रूपमा बनाइएको पान भगवानलाई प्रिय हुन्छ। पानमा लगाइएको सुपारीमा ब्रह्माले आशीर्वाद दिनुहुन्छ, पातमा स्वयं विष्णु। त्यस्तै गरेर प्रत्यक्ष महेश्वरको चोनमा निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक रहोस्। सुपारीको टुक्रा वा धुलोले भरिएको खयरको लेदो दलिएको चुना पोतिएको जायपत्री मिलाइएको तथा जाइफलको धुलो इलायची र ल्वाङ हालिएको पानको पात त सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्तै मनपर्छ। त्यसै कारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले तपाईँ मलाई धनी र विशेष गरेर पीर केही पनि नपर्ने गराइदिनुहोस् भनेर भन्नु। चतुर्मासाभरि व्रतमा नियममा रहेको जो जनले विशेष गरेर सिङ्गो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर कुनै पात्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उपर प्रसन्न हुनुहोस् यस्तो भन्दै श्रद्धा भक्तिका साथ दान गर्दछ भने त्यो दान गर्ने नारी भई पतिका साथ अनि पुरुष भई नारी पत्नीका साथ रहेर ठुलो सुख भोग गर्न पाउँदछन् र यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता प्राप्त गर्दछन् अनि अन्त्यमा देवीको लोकमा निवास गर्दछन्। चतुर्मासाभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर भगवानको पूजा गर्ने उमेश प्रियताम उमेश भगवान उमा र ईश भगवान प्रसन्न हुनुहोस् भन्दै दान इत्यादि गर्ने व्यक्तिहरू ठुलो पुण्यलाई प्राप्त गर्दछन्। यस व्रतका प्रभावले सौभाग्य पुरा यो परम्परा नटुट्ने सन्तान कहिल्यै नाश नहुने सम्पत्ति जगतमा फिजिएको कीर्ति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पूरा गरेर अन्तमा शिवपुरमा जान्छन्। त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मिएर ठुलो राजा बन्दछ।
अथवा चतुर्मासाभरि अल्छी नगरिकन जो जन केही न केही वस्तु फल इत्यादि दान गरिरहन्छन्, व्रत समाप्तिमा चाँदीका फल बनाएर दुई जातिलाई दान दिन्छन् भने ती जनले इच्छा अनुसारको सारा भोग प्राप्त गरेर लर्को नछिनिने सन्तान तन्तु सन्तानको ठुलो लहर पनि प्राप्त गर्दछन्। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नाम गरेको बगैँचामा आनन्द लिन पाउँदछ। अथवा त्यस्तै प्रकारले पुष्पदान गर्नेले पनि समाप्तिमा स्वर्ण पुष्प बनाएर दान दिनुपर्दछ। त्यस्ताले गन्धर्वको पदलाई प्राप्त गर्दछन्। भगवान सुत्नु भएको चतुर्मासाभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर छवटै रसले युक्त भएका स्वादिष्ट भोजन दान गराउनु, त्यसबाट पनि ठुलो पुण्य प्राप्त हुन्छ। यसबाट विशेष गरेर एकादशीमा भोजन नगराउनु, एकादशीमा भोजन दान नगर्नु अन्य समयमा गर्न सक्नुहुन्छ। ग्रहण आदिमा सिधा नै दान गर्नु, चतुर्मासाभरि रोजै भोजन गराउन नसके केवल पाँचवटा पर्वमा मात्रै सिधा दान दिने अथवा भोजन गराउने गर्नु, त्यसबाट ठुलो पुण्य प्राप्त हुन्छ। सके उत्कृष्ट गुरुजनलाई जसले परमात्माको तत्त्वलाई जानेका छन् त्यस्ता व्यक्तिलाई भोजन गराउन नसके, वेदलाई जानेका व्यक्तिलाई भोजन गराउन नसके, असहाय गरिब दुखीलाई पनि भोजन गराउनु। सबै भगवानका स्वरूप लिएर आएका हुन्छन्। भूताष्टमी, औँसी, पूर्णिमा त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबारमा मात्र दान गर्ने, सिधा गराउने गर्नु, किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गर्नु। यति गरी व्रत समाप्त भएपछि शक्ति अनुसार दान इत्यादि कर्म गर्नु। भूमिदान गर्न अशक्त भए गाईदान गर्नु, त्यो पनि नसके एक जोर खराउ गर्नु, त्यो पनि नसके वस्त्रदान गर्नु। छाता जुत्ता वस्त्रको एक साथ दानहरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानको अन्तमा विशेष गरेर ब्राह्मणहरूले भोजन गराउने, क्षत्रियहरूले भूमि या तत्तुल्य वस्तु दान दिने गर्नुपर्दछ। त्यस्तै गरेर वैश्यले भूमि छाडेर आफ्नो इच्छा अनुसारको दान दिनुपर्दछ। शक्ति भए शूद्रजनले पनि आफ्नो शक्ति अनुसार भक्तिपूर्वक दान गर्नुपर्छ भनेर कहिएको छ। उहिले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए। त्यसपछि जन्नु राजाले, गौतम ऋषिले र इन्द्रले पनि उहिले गरेका थिए। जसले व्रत गर्दछ उसले अक्षय पुण्य र सन्तान इत्यादि सम्पत्ति प्राप्त गर्दछ। उसको शरीर बलियो र पुरा आयुको हुने शक्ति प्राप्त गर्दछ। उसका सबै शत्रुहरू नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति प्राप्त गर्दछ र हरिको मन्दिरमा गएर निवास गर्दछ। अथवा जो जन जीवनमा आरोग्य कसैका साथ तुलना गर्न नसकिने सुख, अति राम्रो रूप, प्रशस्त सम्पत्ति, त्यस्तै गरेर अत्यन्तै सौभाग्यशाली स्त्री पुरुष राख्दछन् भने दिनहुँ सिँगारिएकी कल्याणकारिणी गाई दान गर्ने गर्नु। दान दिएपछि शक्ति अनुसार दक्षिणा दिनु। ती जनहरू ठुला ज्ञानी हुन्छन्। त्यस्तै गरेर अर्काले कहिल्यै पनि अपमान गर्न सक्दैनन्। अन्तिममा ब्रह्मलोकमा जान्छन् र ती मनुष्यहरूले आफ्ना पितृहरूका साथै अविनाशी सुखभोग भोग्न पाउँदछन्। त्यसै कारण वर्षका 4 महिनामा चतुर्मासामा मनुष्यले यो व्रत प्राजापत्य नाम गरेको व्रत अवश्य नै गर्नुपर्दछ। व्रतको समाप्तिमा जोडा गाई दान गर्नुपर्दछ र ब्राह्मण भोजन गराउनु पर्दछ। यस्तो यो व्रत गर्ने जन सबै पापबाट शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने उसले यस प्रकारका 8वटा दियाहरू बत्तीहरू दान गर्नु, त्यसबाट पूर्ण फल प्राप्त हुन्छ। बलेका ती बत्तीहरू त्यस्तै गरेर विभिन्न प्रकारका अन्य सौन्दर्यका सामग्रीहरू, हे लक्ष्मी, सबै सामग्रीले युक्त भएका यी 8वटा दियामा दान गर्दछु। यसले हरि भगवान प्रसन्न हुनुहोस् भन्दै लक्ष्मी नारायणलाई समर्पण गर्नुपर्दछ। साग कन्दमूल फलफुल मात्रै भोजन गरेर पनि मनुष्यले चतुर्मासाको व्रत बस्न सक्दछ। यसरी व्रत बस्नेको व्रतको समाप्तिमा गौदान गरे मात्रै पनि ऊ हरि भगवानको लोकमा जान पाउँदछ। अथवा त्यस्तै जो जन चतुर्मासाभरि दुध मात्रै पिएर पयो व्रत गर्दछ ऊ पनि अविनाशी ब्रह्मलोकमा वास प्राप्त गर्दछ। तर उसले व्रतको समाप्तिमा एउटी गाई दान गर्नुपर्दछ। अथवा जो जन दुई ऋतु अर्थात् चतुर्मासाका 4 महिनाभरि केराको पातमा या पलासको पातमा भोजन गर्ने गर्दछ र व्रतको समाप्तिमा एक जोडा वस्त्रका साथ काँसको पात्र इत्यादि दान गर्दछ, त्यो जन पनि सुखी रहन्छ। दानको प्रार्थना गर्दा काँसमा ब्रह्मा शिव लक्ष्मीको वास रहन्छ र काँस नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो। यसै कारण मलाई शान्ति दिनुहोस् भन्नु पर्दछ। अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातामा खाने गरेको छ, उसले आफ्ना ती पापहरूलाई रुको थुप्रोलाई आगोले झैँ नाश गरिदिन्छ। त्यस्तै गरेर ब्रह्महत्या लागेका, त्यस्तै गरेर पिउन नहुने कुराहरू पिउने, त्यस्तै गरेर बालबच्चाहरूमाथि अतिक्रमण गरेकाहरू, झुटो बोल्नेहरू, स्त्रीघातीहरू, व्रतघातीहरू, त्यस्तै गरेर आफ्नो चरित्रमा दाग लागेकाहरू, त्यस्तै गरेर आफ्नो कुलधर्मलाई त्याग गरेकाहरू, त्यस्ता उग्र पापीहरू पनि यस व्रतका प्रभावले हरिबाट पापमुक्त गरिन्छन्। त्यसैले कुनै पापले पीडित भएको जनले पनि अत्यन्तै नतमस्तक भएर पश्चाताप गरेर यो व्रत गरेर म मेरा पापबाट मुक्ति चाहन्छु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस्तै गरेर जो जन चतुर्मासाभरि गाईको गोबरले लिपेको शुद्ध भुइँमा बसेर भगवान नारायणलाई सम्झँदै भोजन गर्ने गर्दछ र व्रतको समाप्तिमा आफ्नो सामर्थ्य अनुसार जलको समीप रहेको विशेष भूमि धर्म कर्मका लागि दान गर्दछ अथवा समाजका लागि दान गर्दछ, आश्रमका लागि दान गर्दछ, त्यो निरोगी योग्य भएर धर्मात्मा बनेर सुख सन्तानले सम्पन्न रहन्छ। त्यसलाई कुनै शत्रुको भय रहन्न र अन्त्यमा विष्णुको लोकमा निवास गर्दछ। यस व्रतमा विशेष गरेर जस जसले भक्तिभावपूर्वक भगवानको पूजा गर्दछन्, आफ्नो पाप निवारणका लागि प्रार्थना गर्दछन्, उनीहरूका सबै मनोकामनाहरू पूर्ण हुन्छन् अनि उनीहरू परमधाममा पनि प्राप्त हुन्छन्। जो जन ऋषिकेश भगवान शयन गर्नुभएको चतुर्मासामा राति एक छाक मात्रै भोजन गर्ने व्रत गर्दछ र व्रतको समाप्तिमा ब्राह्मण भोजन गराउँछौ, अन्तमा शिवलोकमा गएर रमाइरहन्छ। मनुष्यले यो एक छाके व्रत दृढ प्रतिज्ञ भई थोरै भोजन गरेर गर्नुपर्दछ। जो जन चतुर्मासाभरि वासुदेव भगवानको पूजा गरिरहन्छ र समाप्तिमा भगवानको विधिपूर्वक पूजन गरेर दान इत्यादि कर्म गर्दछ, त्यो पनि स्वर्गको भागी हुन्छ। जो जन ऋषिकेश सुतेको चतुर्मासामा भूमिमा शयन गर्दछ र अन्तिममा शय्या दान गर्दछ, त्यो जन अन्तमा शिवलोक प्राप्त गर्दछ। विष्णु सुतेका दुई ऋतु चतुर्मासाभरि जो पैतालामा तेल घस्दैन उसले विशेष गरेर व्रतको समाप्तिमा गुरुजनहरूको सम्मान गर्नु, भोजन गराउनु, शक्ति अनुसार दक्षिणा दिनु, यस्तो व्रत गर्ने पनि अन्तमा विष्णु लोकमा प्राप्त हुन्छ। जो जन असारदेखि लिएर 4 महिनासम्म प्रतिवर्ष नङदारी जुगा काट्दैन, त्यो जन अर्को जन्ममा निरोगी हुन्छ। त्यस्तै गरेर सुख सन्तानले युक्त हुन्छ। जो जन खीर, नुन, मह, घिउ, फल यी वस्तु शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासाभरि त्यागिदिन्छ, फेरि तिनै त्यागेका वस्तुहरू कार्तिकमा दान गर्दछ भने यो रुद्र व्रत गरेको प्रभावले ऊ रुद्रलोकमा निवास गर्न पाउँदछ। त्यस्तै गरेर जो जन चतुर्मासाभरि जौको पिठो मात्र वा राम्रा चामलको मात्र, रामभोग चामलको मात्र भोजन गर्ने गर्दछ भने उसले र उसका सन्तानले समेत शिवलोकमा आनन्द लिन पाउँदछन्। जो विष्णु भक्त व्रती चतुर्मासाभरि तेल नघस्ने व्रत लिन्छ र वर्षभरि नै विष्णुको पूजा गरिरहन्छ, त्यस्तो जन अन्तमा विष्णुलोकमै जान्छ। यस व्रतको समाप्ति पनि विधिपूर्वक गर्नु, त्यसबाट पनि ठुलो पुण्य प्राप्त हुन्छ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासाभरि शाकादि हरिया परिया वस्तु त्याग गर्दछ, त्यस्तो जन अन्तमा विष्णुको वैकुण्ठ धाममा वास पाउँदछ र उसका पितृहरूलाई पनि तृप्ति हुन्छ। त्यसै कारणले गर्दा अनि कुनै पनि एउटै आने खाद्य लहराको कन्द या पात लहराका तनामा फलेको फल, ससाना हाँगा, मुन्टा, बोक्रा, फुल, छिल्का यी 8 प्रकारका वस्तुलाई साग भनिन्छ। यिनमध्ये कुनैलाई पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका गुरुलाई व्रतको परिपूर्णताका लागि दान दिनुपर्दछ। यस्तो गर्ने व्रतीलाई शिवजीको कृपाले शिव सायुज्य प्राप्त हुन्छ। अथवा चतुर्मासाभरि पुवा, मालपुवा, हलुवा बाहेकको अरू हविष्यान्न मात्र भोजन गरेर कार्तिक महिनामा उक्त व्रतको पूर्णताका लागि दान गर्ने व्यक्तिलाई अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। गहुँ सबै प्राणीहरूको बल ताकत बढाउने अन्न हो। हव्य कव्यमा यो मुख्य वस्तु हो। त्यसै कारण मलाई लक्ष्मी दिनुहोस्, यस्तो प्रार्थना गर्नु। हे युधिष्ठिर, अब तिमीलाई म आषाढादि गरिएका चतुर्मासाभरि भोजन गर्न नहुने कुरा कहन्छु। चतुर्मासामा भन्टा त्याग्नु पर्दछ अनि करेला, लौका तथा परवल पनि त्याग्नु पर्दछ। अनि जुनसुकै फल पनि जो आफूलाई अत्यन्तै प्रिय छ त्यसलाई चतुर्मासामा त्यागिदिनु पर्दछ र चतुर्मासा बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल सके सुनको नत्र चाँदीको अथवा वास्तविक जे फल छ त्यही नै दान गरे पनि हुन्छ। त्यस फललाई मुगा पनि जडेर शक्ति अनुसार पूजा गरेर दक्षिणाका साथमा अत्यन्तै भक्तिपूर्वक दान दिनु। हात जोडेर प्रार्थना गर्दा आफ्ना अभिष्ट देवतालाई सम्झेर हे प्रभु ममाथि प्रसन्न हुनुहोस् यस्तो भन्नु। यस्तो व्यक्ति धेरै बाँच्ने, निरोगी, राम्रा राम्रा सुख सन्तान इत्यादि प्राप्त गर्दछन्। वंश नटुट्ने सन्तान, स्थिर कीर्ति प्राप्त गरेर अन्तमा स्वर्गको आनन्द लिन्छन्। जो जन फलत्यागी छन् ती पछि विष्णुका लोकमा पूजिन्छन्। उसले पनि व्रत समाप्तिमा त्यसरी नै फलदान गर्नुपर्दछ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौभरि दही अनि असोजभरि दुध तथा कार्तिक महिनामा दाल त्याग्नु पर्दछ। यी चार कुरा चारै आश्रममा रहनेहरूले प्रति वर्ष नै त्याग्नु पर्दछ। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यले सधैँ शाक व्रत गर्नु। दोस्रो महिना अर्थात् भदौ महिनाभरि अति उत्तम दधि व्रत गर्नु। तेस्रो महिना अर्थात् असोजभरि दुधको व्रत र चौथो महिना कार्तिक महिनाभरि दाल भोजन नगर्ने व्रत गर्नुपर्दछ। चतुर्मासामा निषेध गरिएका महिनामा निषेध गरिएका वस्तु भोजन गर्नु हुँदैन। अनि चतुर्मासाभरि नै कुविन्डो, राजमास, मुला तथा गाजर अनि चतुर्मासाभरि कुनै पनि मनुष्यले कदम उखुको लाक्रो खानु हुँदैन, त्याग्नु पर्दछ। अनि मसुरो धेरै बिया हुने फल भण्टा पनि त्याग्नुपर्छ, खानु हुँदैन। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतलाई नित्य अर्थात् चतुर्मासाभरि निषेध गरेका छन्। विशेष गरेर चतुर्मासामा बयर, अमला, लौका र तित्री खानु हुँदैन। भगवान जनार्दन सुत्नु भएको वर्षका 4 महिनामा चतुर्मासामा पनि पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ भोजन गर्नुहुन्छ। चतुर्मासाको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मचानमा या खाटामा सुत्ने काम त्याग्नु पर्दछ। त्यस्तै गरेर ऋतुकाल नभएकी पत्नीमा गमन गर्नु हुँदैन। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासामा मनुष्यले मधुबेली र सहिजन त्याग्नु पर्दछ। भण्टा, कलिन्दा, बेल, डुम्री, भिसटा नाम गरेको सागलाई त्याग्नु पर्दछ। यी साग र फल जसका पेटमा पच्दछन् तिनीहरूदेखि हरि भगवान टाढिनुहुन्छ। उपवास तथा रात्रि व्रत यानकि रात्रिमा मात्र खाने व्रत, एक भक्त एक छाक मात्र खाने तथा याचित थपेको वा मागेको नखाने आदि व्रत गर्नमा जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरीकन स्नान सन्ध्या गरी हरि भगवानको पूजा गर्ने त्यस्तो मनुष्य पनि हरि भगवानको लोकलाई नै प्राप्त गर्दछ। जो चतुर्मासामा विष्णुका प्रतिमाको सम्मुख रहेर गाना बजाना गर्दछ त्यो जन अन्त्यमा गन्धर्व लोकलाई अवश्य पनि प्राप्त गर्दछ। जो जन चतुर्मासाभरि गुण त्याग गर्ने व्रत गर्दछ त्यो जन अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छ। धेरै लामो समयसम्म छोरा नातिको ताती बढिरहने सन्तान प्राप्त गर्छ। हे राजन, अनि चतुर्मासाभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेका शत्रुहरू नाश हुन्छन् अनि महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फललाई प्राप्त गर्दछ। चतुर्मासाभरि पिरो, तितो, गुलियो, टर्रो, नुनिलो, अमिलो यी छरस त्याग्नाले जीवनभरि नै शरीर दुर्गन्धित र विरूप कहिल्यै हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँदछ र जो योगको अभ्यास गर्छ ऊ ब्रह्मको पद ज्ञानी पद प्राप्त गर्दछ। पान सुपारी त्याग्नाले जो रोगी छ त्यो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल नलाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व जस्तै बन्दछ। जसले चतुर्मासाभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन गोलोक वैकुण्ठमा जान्छ। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख प्राप्त गर्दछ। एक दिन बिराहेर उपवास व्रत गर्ने ब्रह्मलोकमा आनन्दसँग रहन पाउँदछ। वर्षका 4 महिना चतुर्मासामा जो नङ्ग्रौँ पाल्दछन् अर्थात् काट्दैनन्, हे राजन, ती जन एक कल्प वर्षसम्म स्वर्गमा रहन्छन्, यसमा कुनै संशय छैन। जो जन चतुर्मासाभरि ओम नमो नारायणाय मात्र जप्ने गर्दछ त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्य फललाई प्राप्त गर्दछ। विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट हुन्छ। जो जन चतुर्मासामा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्दछ त्यो जन अन्तमा हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पुरमा जान्छ। चतुर्मासामा लगालग 3 अहोरात्र उपवास गर्यो भनेपछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मासाभरि अर्काको अन्न नखाने मानिस त देवता भएर जान्छ। जो जनमाथि 197 विशेष गरेर श्लोकमा कहिएको जस्तो प्राजापत्य व्रत अघि नै बताइएको जो प्राजापत्य व्रत रहेको छ चतुर्मासामा गर्दछ त्यो जन कायिक वाचिक र मानसिक तिनै प्रकारका सारा पापहरूबाट मुक्त हुन्छ, यसमा कुनै संशय छैन। जो जन हरि भगवानको शयन समय चतुर्मासालाई तप्त कृच्छ र अति कृच्छ कठिन र अति कठिन व्रत गरेर बिताउँदछ त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम पदमा प्राप्त हुन्छ। हे राजन, जो जन चतुर्मासाका 4 महिना चान्द्रायण व्रत गरेर बिताउँछ तब त त्यो जन दिव्य देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो जन चतुर्मासाभरि अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्यता प्राप्त गर्दछ, हरिको पासमा गइरहन्छ, फेरि उसले यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासाभरि भिक्षा मागेर मात्रै भोजन गर्दछ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ नि। हे राजन, जो जन केवल दुध मात्रै पिएर अर्थात् पयोव्रत गरी चतुर्मासा बिताउँदछ त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मासाभरि पञ्चगव्य मात्रै पिएर जो जन बिताउँदछ त्यो जन पनि चान्द्रायण व्रतको जस्तै फल प्राप्त गर्दछ। चतुर्मासामा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्दछ त्यो जन कहिल्यै रोगी हुँदैन। हे राजन, यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्दछ त्यसका उप केशव भगवान सधैँ प्रसन्न हुनुहुन्छ। यहाँ धेरै धेरै व्रत भनिए ती सबै व्रत गर्नुपर्छ भन्ने छैन। तीमध्ये एउटा, दुईटा, तीनटा जति पनि सकिन्छ, जति गरे पनि ठुलो पुण्य फल प्राप्त हुन्छ। विशेष गरी अनन्त भगवान जुन दिन क्षीरसागरको बीचमा शयन गर्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ त्यस दिनमा जो जन अनन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुष स्त्रीलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने जुन परम गति रहेको छ त्यही परम गति दिनुहुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे विष्णोः शयन्येकादशी चातुर्मास्य माहात्म्यं सम्पूर्णम्।